नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। म हुँ स्मृति। पछिल्लो समय सरकारले यातायात क्षेत्रमा विद्यमान रहेका व्यथितिहरू बिस्तारै हटाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरिरहेका बेला पनि जसरी यातायात क्षेत्रमा देखिएका यस्ता लापरवाही अझै पनि हट्न सकिरहेको छैन। त्यसमाथि पछिल्लो समय चाडबाडको मौका छोपेर यातायातको क्षेत्रमा धेरै यस्ता घटनाहरू पनि सुन्नमा आए, जहाँ यात्रुहरूले धेरै गुनासो गर्नु पर्यो, यात्रुहरूले बढीभन्दा बढी भाडा तिर्नु परेका समस्याहरू आए। कहीँ कहीँ त 100-200% सम्म बढी भाडा तिर्नु पर्यो र पनि सहज यात्रा भने सम्भव भएन। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यसै विषयमा केन्द्रित रहनेछौँ। किन सरकारको प्रतिबद्धताका बीच अझै पनि यातायातको क्षेत्रमा रहेका यस किसिमका व्यथितिहरू हट्न सकिरहेका छैनन् त? त्यसका लागि हामीसँग कुरा गर्नको लागि हाम्रो स्टुडियोमा यातायात व्यवस्था विभागका प्रवक्ता हुनुहुन्छ गोकर्णप्रसाद उपाध्याय। त्यसैगरी लामो समयदेखि उपभोक्ताको हकहितमा लडिरहनुभएका, आवाज उठाइरहनुभएका उपभोक्ता अधिकारकर्मी माधव तिमल्सेना हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।
सुरुवातमा मैले गोकर्णजीबाट सुरु गर्न चाहेँ।
हजुर,
जस्तो जुन हिसाबले अहिले पछिल्लो समय त एकदमै तातो घटनाहरू हामीसँग छ, किनभने धेरै जस्ता रिपोर्टहरू, धेरै जस्ता समाचारहरू चाहिँ उपभोक्ताले, यात्रुहरूले खेप्नु परेको शास्तिलाई तिनीहरूले इङ्गित गरे।
हो।
के भन्नुहुन्छ?
हामीले मिडियामा थुप्रै कुराहरू सुन्यौँ पछिल्लो समयमा र हामीले फिल्ड अनुगमन गर्दाखेरि पनि केही विकृतिहरू देखेका छौँ, नदेखेका होइन। तर विकृतिहरू मात्रै छन्, यो क्षेत्रमा सम्भावना छैनन्, राम्रा पक्षहरू छैनन् भन्ने होइन। ती कुराहरूलाई पनि हामीले चाहिँ भनौँ न सम्मान गर्नुपर्छ र त्यसैका आधारमा टेकेर अब त्यसबाट सिको गर्दै अगाडि बढ्नुपर्छ। विकृतिहरू केही छन् पक्कै पनि, हामीले त्यसलाई स्वीकार्छौँ र त्यसलाई समाधान गर्नका लागि र आगामी दिनमा त्यस्ता किसिमका विकृतिहरू नआउन् भनेर भनौँ त्यसका विरुद्धमा लड्नका लागि हामीले चाहिँ योजनाहरू बनाइरहेका छौँ र काम पनि गरिरहेको अवस्था चाहिँ छ।
यात्रुको सहजको लागि भनेर एउटा सहज गर्नको लागि एउटा यात्रुको लागि समन्वयात्मक कक्ष पनि सञ्चालन गरियो विशेष गरी।
हजुर, हो,
अब यो अवस्थामा सरकारले केही कदमहरू चालिरहे जस्तो पनि देखिने, तर त्यसको प्रतिफल भने, त्यसको परिणाम भने नदेखिने।
हजुर, हो।
यो बीचमा गल्ती कमजोरी चाहिँ कहाँनिर भयो त त्यसो भए?
वास्तवमा हामीले विगत वर्षहरूभन्दा यसपालि झन्डै 4वटा जति बढी यातायातका लागि भनौँ न यात्रु सहायता कक्षहरू काठमाडौँमा स्थापना गरेका थियौँ र त्यहाँ हामीले अनुगमन गर्ने क्रममा के पायौँ भन्दा धेरै कम मात्र यात्रुहरूले ती सहायता कक्षमा गएर आफ्ना गुनासाहरू राखेको, आफ्नो समस्याहरू त्यहाँ व्यक्त गरेको। हामीले एउटा कुराको के रियलाइज गर्न सकेका छैनौँ भनौँ न यात्रुहरूलाई अर्थात् भनौँ जनतालाई, सर्वसाधारणलाई के कुराको भनौँ स्वीकारोक्ति गर्न सकेका छैनौँ भने कि सरकारले हाम्रो लागि गर्छ, हामीलाई कुनै समस्या पऱ्यो भने यातायात व्यवस्था विभागले तुरुन्तै चाहिँ हामीलाई समाधानको बाटो दिन्छ भनेर त्यो कुराको विश्वास चाहिँ दिलाउन सकेका छैनौँ। वास्तवमा यति बेलाको चाहिँ जुन हामीले यात्रु सहायता कक्ष स्थापना गऱ्यौँ त्यसबाट यो कुरा चाहिँ प्रमाणित भएको छ।
जस्तो यहाँ माधवजीलाई सोध्न चाहन्छु, जस्तो उपभोक्ताको हक हितमा रहेर यहाँले लामो समयसम्म योगदान दिइरहनु भएको छ। अब उहाँले नै भनेकै जस्तै साँच्चीकै अब सरकारले चाहँदा चाहँदै पनि त्यस किसिमका सहजता एउटा बनाउन खोज्दा खोज्दै पनि यात्रुहरू अथवा भनौँ न उपभोक्ताहरू चाहिँ नि आफै पनि सचेत नभएको कारणले गर्दाखेरि यस्ता कमी कमजोरी त्रुटिहरू देखिन बढी आएका हुन् अथवा के छ?
त्यो होइन, सरले जे भन्नुभयो, यात्रुहरूलाई, उपभोक्ताहरूलाई, जनतालाई जसलाई भने पनि, जे जुन शब्दबाट हामीले सम्बोधन गरे पनि उहाँहरूलाई परेको पिरमर्का, गुनासो र त्योसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान नेपाल सरकार, विशेष गरी यातायात क्षेत्रलाई नियमन गर्ने यातायात व्यवस्था विभागले ती समस्याको समाधान गर्छ भन्ने कुराको विश्वस्त नेपाल सरकार, यातायात व्यवस्था विभागले त्यो विश्वस्त पार्न नसकेको कारणले गर्दाखेरि ती सहायता कक्ष नाममात्रका भएर त्यहाँ जनताको कुनै पनि किसिमको पहुँच भएन। त्यो कुरा सरले पनि स्वीकार्नुभयो। यति मात्रै कुरा होइन, विगतको समयमा विगतका चाडबाडमा मात्रै कुरा नगरौँ हामीले। नेपालको यातायात क्षेत्रको समस्या सदाबहार समस्या हो। अहिले पनि आजको दिनमा हामीले कुनको कुरा गरौँ? ढुवानी सवारीको कुरा गर्ने कि सार्वजनिक यातायातको कुरा गर्ने कि ट्याक्सीको कुरा गर्ने कि कुनको कुरा, जुनको कुरा गर्दा पनि समस्या देखिएको छ। नेपाल सरकारसँग यातायात क्षेत्रको भएका विकृतिहरू, विसङ्गतिहरू, यो समस्यालाई समाधान गर्नको निमित्त कुनै पनि योजना पनि छैन, दीर्घकालीन समस्याको समाधान पनि छैन। जब आम सञ्चार माध्यममा यी विषयवस्तुले एकदमै ठाउँ पाउँछन्, त्यसपछि विभिन्न निकायले अलिकति दबाब दिने, हामीले ती कुराहरू चाहिँ मिडिया मार्फत उठाएको अवस्थामा ल सबैतिरबाट दबाब पर्यो, अब के गरौँ भन्ने किसिमको त्यो जुन भन्छ नि आँखामा छारो हाल्ने किसिमको झाटारे प्रविधिको विकास विगतदेखि हुँदै गयो। त्यो कुरा अहिले पनि भोग्नु पर्यो।
यो अहिले दसैँ तिहार छठको पूर्व सन्ध्यामा आखिर अहिले पनि त यो दसैँ तिहार छठसम्मको लागि नै सहायता कक्ष सञ्चालन गरिएको हो होइन। एउटा स्पिकरमा त्यहाँ कुनै गीत बजाउँदै भरमा मान्छेको त होइन सरले भन्नुभयो विश्वास दिलाउन सकिएन। कारण के हो त? समस्या हाम्रो योजनामा रह्यो, योजना रह्यो, त्यो योजनालाई दीर्घकालीन योजनाको साथको रूपमा भएका कमजोरी सुधार्नको निमित्त सरकारको योजना छैन नि।
अब
र सर यहीँ हुनुहुन्छ विभागको,
कति जति समय हामीलाई लाग्छ योजना बनाउन तयार गर्न?
अहिले सरकारलाई त
पनि उपभोक्ता कर्मी भएर लबिङ गरिरहनु भएको छ, एडभोकेसी गरिरहनु भएको छ, तर त्यो त सुनिया छैन, केही छैन।
छैन। एउटा कुरो के छ भने कसरी सुनिन्छ, कसले सुन्ने? नेपाल सरकार आफैले अवैधानिक घोषणा गरेको यातायात व्यवसायी महासङ्घसँग दसैँको मुखमा सरकारले भाडा वृद्धि गर्यो नि त। आफैले अवैध गरेको, आफैले मिल्दैन यो समितिहरू चाहिँ अवैधानिक हुन् है यो भनेर घोषणा गरेका सिन्डिकेट अन्त्य गरे भन्ने कुरा सरकारले घोषणा गर्यो। तर आखिर सरकार त्यही समितिसँग मिलेर भाडा बढायो, त्यही समितिलाई पटक पटक वार्ता गरेर लाई चाहिँ यो बुकिङ खुल्ला गर भनेर लागिरह्यो, सरकार लागिरह्यो भनेपछि कोसँग आश गर्ने? जो नियामक निकाय हो, जसले नियमन गर्छ, जो जिम्मेवार बन्नुपर्ने सरकार, राज्यले त्यस्तो किसिमको व्यवहार देखाइरहेको अवस्थामा विश्वास गर्ने ठाउँ छैन। त्यही भएर सरकारले चाहने हो भने यो धेरै समय लाग्दैन। हेर्नुहोस्, नेपालको यातायात क्षेत्रमा भएका विकृति विसङ्गतिहरू हो, केही कुराहरू उहाँले भने चाहिँ गरेर केही सुधारको सङ्केत देखिएको छ, सङ्केतको सुरुवात हुन खोज्छ, त्यसलाई सरकारले नियन्त्रण नदिएका कारणले गर्दाखेरि के भयो त? सरकारभन्दा चाहिँ व्यवसायीहरू बलिया भए। त्यही भएर म तपाईँको सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, जबसम्म हामीले यातायातलाई नियमन गर्नको निमित्त, यातायातमा भएका विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नको निमित्त र आम उपभोक्तालाई विशेष गरी अब त हामी नेपालको संविधानको धारा 44 को चाहिँ उपभोक्ताको अधिकारलाई मौलिक अधिकारको कुरा गरेका छौँ। वस्तु र सेवा क्षेत्रमा मूल्य तिरे अनुसारको गुणस्तर प्राप्त गर्ने जुन अधिकार छ, त्यो अधिकारलाई वास्तविक रूपमा संविधानले दिएको अधिकारलाई प्रयोग गर्नको निमित्त पनि अब यातायातलाई एउटा प्राधिकरणको रूपमा विकास गर्ने होइन। हामीले त दुनियाँले कसरी सार्वजनिक यातायातलाई कसरी एउटा मोडलको रूपमा विकास गरेका छन् ती कुरा त हामीले हेर्न सक्छौँ नि त। हामी के हो त? केवल मिडिया स्टेटमेन्ट दिने, के मिडियामा एकदमै राम राज्य छ भनेर देखाउने, तर व्यवहारमा चाहिँ त्यसको उपलब्धि जिरो भएको अवस्था अहिले छ।
सार्वजनिक सवारी साधनले के का आधारमा भाडा उठाउने त? अब सरकारले त 10% भाडा वृद्धि भयो भनेर भनिदिएको छ। अब त्यो अवस्थामा 10% वृद्धि भयो भन्दाखेरि 600 रुपियाँ तिर्दै आइरहेका यात्रुहरूले 700 800 सम्म तिर्नु परेको हामीले भेटियो। हाम्रो स्थलगत रिपोर्टिङमा त्यस किसिमका रिपोर्टहरू आए।
हो होइन, यस्तो छ, हामीले जुन भाडा दर निर्धारण गरिदिएका छौँ त्यसको एकदम प्रिन्ट फर्मेटमै पाइन्छ, हामीले वेबसाइटमा प्रकाश गरिदिएका छौँ।
अब के का आधारमा उठाउने सार्वजनिक?
हामीले के पनि भनेका छौँ भन्दा हरेक व्यवसायीले जसले व्यवसाय गर्नुहुन्छ, जसले काउन्टर चाहिँ स्थापना गर्नुभएको छ भने त्यो काउन्टरमा भाडा दर अनिवार्य रूपमा राख्नुपर्छ, ताकि यात्रुको सहायताको लागि, यात्रुको सचेतनाको लागि, भनौँ उहाँहरूको आन्तरिक रूपमा व्यवस्थापन गर्नको लागि चाहिँ राख्नुपर्छ, पारदर्शिताको लागि।
होइन, यहाँ चाहिँ कस्तो हुन्छ भने म तपाईँलाई यहाँको अलिकति समस्या अलिकति स्पष्ट पारिदिउँ।
यस्तो
समस्या चाहिँ त्यो भाडा दर त त्यहाँ
होइन, म
थोरै थोरै म जोडाउँ यसमा, थोरै मैले जोडाउँ नि।
हुन्छ, टाँसिएको पनि हुन्छ।
जस्तो मैले गोकर्ण सर यहाँ हुनुहुन्छ, अहिले हामीले एउटा यात्रुले बसमा चढ्ने बित्तिकै तिर्नुपर्ने कति रुपियाँ?
त्यसमा म आउँछु। 14 रुपियाँ मिनिमम तिर्नुपर्छ।
14 रुपियाँ तिर्नुपर्ने। अहिले के 14 रुपियाँ पूर्ण रूपमा कार्यान्वयन भएको छ?
छैन, त्यो छैन। किन छैन भने त्यसको म एउटा पाटो पनि भन्छु। कोही पनि यात्रुहरू, म सायद यही स्टुडियोबाट कुनै बेला बोलेको थिएँ होला, कोही यात्रु, म आफै पनि भनौँ न हेरिरहेको हुन्छु, कोही पनि यात्रुले आफूले खल्तीमा 14 रुपियाँ हालेर जानुहुन्न। यदि जानुहुन्छ, ल कसैले लिएन, 14 रुपियाँ मानेन भने त्यसपछि भन्नुहोस् त, त्यो यात्रुको तर्फबाट पनि, उपभोक्ताको तर्फबाट पनि एकदमै दायित्व हो त्यो कुरा।
अनि यस्तो छ हेर्नुहोस्, सेवा प्रदायको दायित्व उसले 1 रुपियाँ फिर्ता दिनुपर्ने हो। हामीले के गर्यौँ त भन्दाखेरि यो हाम्रो समस्या हो। मैले नीतिगत तहमा प्लानिङको
होइन,
हामीले लियौँ, हामीले भाडा उठाउने सँगको पनि सोध्यौँ, हामीले भाडा उठा
समस्या सुन्नुहोस् न, मान्दैन उसले मान्दैन, 14 रुपियाँ मान्दैन,
हामी मान्छ, एकदमै मान्छ,
एकदमै।
एकदमै मान्दैन। त्यो म होइन, यस्तो छ, हामी सेतो लुगा लगाएर क्यामेरा बोकेरै अनुगमन आयो भनेपछि त 14 होइन फ्रीमा पनि चढाइदिन्छ होइन।
गरेर हेरौँ होइन।
समस्या होइन, समस्या सुन्नुहोस् न, मैले के भन्न खोजेँ भनेर भने एकदमै यो दसैँको समयमा म आफै भुक्तभोगी हो।
होइन, त्यो फ्रीमा चढ्ने कुरा त्यो विषय छुट्टै हो। हजुर,
एउटा अधिकारकर्मीको रूपमा मैले विगत 8-10 वर्षदेखिबाट वस्तु र सेवा क्षेत्रमा भएका र स्वच्छ बजार कायम गर्नको निमित्त मेरो र मेरो संस्थाले जुन किसिमको बलबुत्ताका साथ चाहे यातायातको कुरा गरौँ, चाहे यो खाद्यान्नको कुरा गरौँ, ती कुराहरू मिडिया मार्फत उठाइयो, सरकारका नियमनकारी निकायमा गएर घचघचाइयो। तर म आफै कसरी पीडामा गएर यात्रा गरेर म आएँ, धेरै टाढा कुरा होइन। म धादिङबाट काठमाडौँ जान आउँदा मैले कति दुःख पाएँ भन्ने कुरा म कल्पना गर्न सक्दिनँ भनेपछि ती रुकुम रोल्पा सल्यान प्युठान बझाङ बाजुरा म्याग्दी अछामका मान्छेले कसरी गए होलान् त्यो म कल्पना गर्न
जस्तो गोकर्णजी यहाँ
होइन होइन, समस्या जताततै छ, मैले छैन चाहिँ कहीँ पनि भनेको छैन होइन।
सक्दिनँ।
छ, केही हदसम्म छ, त्यो केही हदसम्म यात्रुको तर्फबाटको समस्या छ, केही हदसम्म हाम्रो व्यवसायीको तर्फबाट होला, केही हदसम्म व्यवस्था विभागले होइन, उहाँहरू पनि सचेत हुनुपर्छ।
अनि यात्रुको समस्या भन्नै मिलेन सर, यात्रुको कसरी समस्या भन्ने, यात्रुले के गर्ने? अनि सचेत भएर के जानु परेको छ सर।
जस्तो म तपाईँहरूलाई एउटा,
जस्तो
जस्तो यहीँनिर म अलिकति गोकर्णजीसँग स्पष्ट बनाउन चाहेँ।
तपाईँले धादिङ जाने, धादिङ, हजुर
जस्तो अब जस्तो उहाँले नै भनेकै जस्तो उहाँ आफू पनि स्वयं भुक्तभोगी जस्तो हामी सबै आम उपभोक्ता नै हौँ, व्यक्तिगत रूपमा हामी सबै उपभोक्ता हौँ।
हो, एकदमै हो,
अब यो हिसाबमा चाहिँ अब जस्तो के का आधारमा उठाउने त भन्दाखेरि यहाँले चाहिँ अब त्यहाँनिर भाडा दर टाँसिएको हुन्छ, यात्रुहरूले त्यो टाँसिएको भाडा दर अनुसार मात्रै भाडा तिर्ने हो, उहाँहरू आफू सजग हुनुपर्छ।
टाँसिएको हुनुपर्छ, भाडा तिर्ने हो। हो,
जुन पहिलो कुरा यहाँले उठाउनु भएको छ त्यसलाई हामी पनि मान्छौँ। तर अवस्था चाहिँ कस्तो रह्यो भने भाडा दर टाँसिँदा टाँसिँदै पनि यात्रुहरूको एउटा त्यति बेला उनीहरूलाई घर पुग्नै पर्ने अवस्था हुन्छ अथवा त्यस अनुसारको समय अभावको कारण हुन्छ अथवा त्यही बसमा जानै चढ्नै पर्ने बाध्यता हुन्छ। त्यो बाध्यात्मक परिस्थितिको फाइदा उठाउँदै त्यति बेला चाहिँ उनीहरूसँग 300 को ठाउँमा 700 800 सम्म लिइयो।
होइन, त्यो यस्तो छ, केही हदसम्म मैले माने त्यो कुरालाई समस्या छ। खास गरी लामा रुटका बसहरूमा, लामा ठुला बसहरूमा समस्या कम छ। यो समस्या यहाँले भन्नुभएको समस्या हामीले अनुगमनमा पनि पाएको क्रममा, अनुगमन क्रममा पाएको समस्या के हो भने छोटा साना जुन हायस, माइक्रो र सुमोहरू विशेष गरी यसमा चाहिँ अत्याधिक समस्या छ। हामीले करिबन 550 वटा यस्ता किसिमका बसहरूलाई हामी आफैले कारवाही गऱ्यौँ, यातायात व्यवस्था विभागले नै कारवाही गर्यो। हाम्रै टोलीले चारवटा टोलीहरू अनुगमन टोलीहरू बनाएका थियौँ, तिनले कारवाही गर्यो र ट्राफिकले आफ्नै तरिकाले कारवाही गरेको त अनेक अब त्यो छुट्टै छँदैछ। त्यस कारणले मैले समस्या नै छैन भनेको छैन। ती कुराहरूलाई हामीले भनौँ न बाहिर ल्याउन सक्नुपर्छ। हामीले थुप्रै नम्बरहरू दिएका थियौँ यातायात व्यवस्था विभागले, विभिन्न टोल फ्री नम्बरहरूदेखि लिएर तपाईँको यातायात व्यवस्था विभागका आफ्नै मोबाइल नम्बर समेत त्यहाँ दिएका थियौँ र धेरै कम मात्रामा गुनासोहरू आए। केही गुनासोहरू आएका थिए, जस्तो माधवजीले पनि गर्नुभएको थियो, उहाँको समस्या पूर्णतया समाधान नभए पनि आंशिक रूपमा हामीले समाधान गरेका पनि थियो त्यतिखेर। त्यसै गरी अरू उपभोक्ता कर्मीहरूले पनि गर्नुभएको थियो, उहाँहरूको पनि समस्या समाधान गरेको हो, नगरेको भन्ने छैन। र यहाँले भन्नुभएको जस्तो त्यो टोटल्ली हामी एकदम फेयर चाहिँ गर्न सकेका छैनौँ, त्यो स्वीकार्छौँ हामी।
पक्कै पनि अब अहिलेसम्मका रिपोर्टिङहरू त यहाँले पक्कै पनि हेर्नुभयो होला, तर यहाँले यसो भनिरहँदा यस किसिमले सकारात्मक एउटा आम सर्वसाधारणलाई, आम यात्रुलाई चाहिँ नि अलिकति आशा पनि हुन्छ यस किसिमका सकारात्मक कुराहरू मिडियामा
हो,
यसमा के देखियो भन्नलाई भने नि, म यसमा जोड्न चाहेँ, एउटै टिकटमा एउटै व्यक्तिको नाममा टिकट काटियो।
आउँदाखेरि।
म आफै यात्रा गर्दै आउँदा एउटा सिटमा चारसम्म टिकट काटियो, त्यहाँ चालक सहचालकसँग म डिबेट गर्दै गर्दा हामी टिकट काट्ने मान्छे होइन, टिकट काउन्टरले फलानाले काट्यो, उसले उसलाई दोष दिने। अब त्यो गर्दा गर्दै यात्रा सकियो, विवाद गर्दा गर्दै यात्रा सकियो।
एकदमै
एउटा चाहिँ पहाडको कच्ची बाटोमा कति विवाद गर्नु, त्यसले अर्को किसिमको समस्या निम्ति होला भन्ने हिसाबले पनि धेरै यात्रुहरू अप्सन छैन, विकल्प छैन।
एकदमै यात्रुसँग अर्को कुनै अप्सनै नभएपछि त
मैले जोड्न खोजेको कुरा जबसम्म विकल्प हुँदैन त्यो दोस्रो कुरा भयो। अरू कुरा छोडौँ न, हामीले एक काठमाडौँकै कुरा गरौँ, हामी जानै पर्दैन बाहिर। अहिले नेपाल सरकारले हिजोको दिनमा 13 रुपियाँ न्यूनतम भाडा थियो, 15 रुपियाँ लिएको थियो। सरकारको 14 रुपियाँ न्यूनतम भाडा छ, अहिले 15 रुपियाँ लिएको छ भनेपछि सरकारले आफैले घोषणा गरेको, आफैले कार्यान्वयन गरेको भाडा दर कार्यान्वयन गर्न सकेको छैन।
हुन्छ। यहाँनिर समस्या के हो त, हामीले
त्यो कारणले गर्दाखेरि पनि त्यो सरकार समक्ष आम जनताको विश्वास छैन।
आम सर्वसाधारणले के भने समस्या के हो, हामीसँग एउटा छोटो स्थलगत रिपोर्टिङ छ, यो यति बेला जोड्छौँ, त्यसपछि फेरि यहाँहरूको भनाइ राख्नेछौँ।
यातायात व्यवस्था विभागले सहरी र अन्य क्षेत्रमा सञ्चालन हुने सार्वजनिक यात्रुवाहक सवारी साधनको भाडा दर न्यूनतम 14 रुपैयाँदेखि दूरी अनुसार अधिकतम 27 रुपैयाँ निर्धारण गरेको छ। तर उपत्यकाभित्र चल्ने कुनै सवारी साधनले तोकिएको भाडामा सुविधा दिने गरेका छैनन्। न्यूनतम 14 रुपैयाँ रहेकोमा यात्रुसँग 15 रुपैयाँ लिने गरेका छन्, जहाँ प्रति यात्रु 1 रुपैयाँ ठगी भइरहेको छ। उपत्यकाको सबैभन्दा लामो रुट रत्नपार्कदेखि काठमाडौँको गागल फेदीसम्म जम्मा 22 किलोमिटरको रुट हो। यहाँ बढीमा 27 रुपैयाँ मात्र भाडा लिन पाइन्छ, तर यस रुटबाट चल्ने सबै सवारीले 35 रुपैयाँ लिन्छन्। 1-2 रुपैयाँ त हो नि भन्ने आम सोचाइले यात्रु आफै ठगिरहेको पत्तो पाउँदैनन्।
बढी लिनु त उचित होइन, तर अब नेपालमा चाहिँ अब त्यो पैसाको चलन चल्ती नभएको कारणले गर्दाखेरि अब पैसामा 90 पैसा आउँछ, 45 पैसा आउँछ भने 1 रुपियाँ लिने चलन चल्ती छ। त्यो पसलमा पनि छ, गभर्मेन्टको राजस्वमा पनि छ, सबैतिर छ राउन्ड फिगरमा। तर रुपियाँ 2 रुपियाँ 3 रुपियाँ लिनु चाहिँ उचित होइन।
उनीहरू अब चाहिँ एकजनाबाट 2 रुपियाँ 3 रुपियाँ लियो भने त्यहाँ कति सवारी साधन सवारीहरू चढिरहेको हुन्छ नि प्यासेन्जरहरू, उनीहरू अब 2 रुपियाँ 3 रुपियाँ लिँदाखेरि चाहिँ एकजनाबाट 2 रुपियाँ 3 रुपियाँ उठायो भने 50जना चढेको छ होइन, 50जना चढेको छ भने त 150 रुपियाँ उनीहरूलाई सिधै नाफा हुन्छ नि त। त्यो भएर त्यो चाहिँ अलिकति बढी नै हो।
जनचेतनाको कमी यसको मुख्य समस्या हो। तोकिएको दरभन्दा बढी भाडा लिने विरुद्ध ट्राफिक प्रहरी तथा यातायात व्यवस्था विभागमा उजुरी गर्न पाइने व्यवस्था छ, तर उजुरी नै नगरेपछि कारवाही कसरी गर्नु, विभागका कर्मचारी प्रति प्रश्न गर्छन्।
यात्रुहरूको पक्षबाट पनि कमजोरी रहेको देखिँदैन, तर त्यति भनेर हामीले चाहिँ यात्रुहरूको दोष हो र विभागको यसमा केही पनि छैन, विभागले एकदम सबै काम पर्ने गरेको छ भन्न खोजेको होइन। त्यसमा हाम्रो कमजोरी पनि केही हदसम्म छ। हामीले चाहिँ आफै अनुगमनमा हिँड्नुपर्ने अवस्था पनि हो वास्तवमा, र त्यसको लागि हामीसँग एउटा अनुगमन टोली पनि छ विभागको, यातायात व्यवस्था विभागको, र हामीले अनुगमन गरिरहेको अवस्था पनि छ।
ट्राफिक प्रहरीको भनाइ पनि यस्तै छ।
महानगरीय ट्राफिक प्रहरी माछाका सह आयुक्त एसएसपी बसन्त कुमार पन्तले तोकिए भन्दा बढी भाडा असुल्ने सवारी विरुद्ध उजुरी गर्न यात्रुलाई आग्रह गरे। उनले जनता नै सचेत हुने बेला आएको बताए।
समय समयमा हामीले बढी भाडा लिने व्यवसायीहरूलाई, चालकहरूलाई कारवाही गर्दै आएका छौँ र हाम्रो अनुगमन टिमहरू पनि परिचालित भइरहेको छ। र यसले गर्दाखेरि पनि यदा कदा यहाँले भने जस्तो भाडा बढी लिएको गुनासोहरू नआएका होइनन्, आइरहेछन्। जसले गुनासो गर्यो तत्कालै हामी त्यसलाई रेस्पोन्स गरेर त्यसलाई बढी भाडा लिएकोलाई फिर्ता गराउने र त्यसलाई कानुन बमोजिमको जरिमाना गर्दै आएका छौँ। र यसमा के एउटा देखियो त भन्दाखेरि स्वयं व्यक्ति जसले बढी भाडा तिर्छ त्यसले गुनासो गर्नुपर्ने हुन्छ। सम्बन्धित निकायमा उहाँहरूले गुनासो पनि गर्नु पर्यो र बढी भाडा लिनेसँग बढी भाडा किन लियो भन्ने क्वेसनहरू अलि सचेत हुनु आम नागरिक पनि जरुरी छ।
उपत्यकाभित्र चल्ने सार्वजनिक सवारीले तोकिए भन्दा बढी भाडा असुलेको रकम 6 करोड भन्दा माथि हुने तथ्याङ्कले देखाएको छ। यात्रुले उजुरी नगरेकै आधारमा सार्वजनिक सवारीमा भाडाका नाममा भइरहेको ठगीबारे सम्बन्धित निकायले प्रभावकारी कदम चाल्न नसक्नु चाहिँ सरकारको मौन समर्थन जस्तै हो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
यो रिपोर्ट हामीले चाहिँ अहिले जुन भर्खरै मात्रै यातायात सम्बन्धी समस्याहरू देखे यात्रुहरूले जुन समस्या भोग्नु पर्यो त्यो स्थलगत रूपमा गरिएको रिपोर्टिङ। यहाँनिर चाहिँ विशेष गरी उपभोक्ता नै आफै जागरुक भएनन्। पहिलो कुरा चाहिँ उपभोक्ता आफू, यात्रु आफू स्वयं पनि सचेत हुनुपर्छ, त्यसपछि मात्रै त्यस सम्बन्धी कारबाही गर्ने अथवा कस्तो किसिमको सेवा आफूले प्राप्त गर्ने त त्यसमा भर पर्छ भनिएको छ। जस्तो माधवजीलाई जोड्छु म पहिला, त्यसपछि गोकर्णजीमा जान्छु। जस्तो अब अहिले जस्तो रिपोर्टमा भनेकै जस्तै हाम्रा यात्रुहरू आफै पनि सचेत छैनन्, आफै पनि हेलचक्राइ गर्छन् अथवा आफूसँग पकेटमा 10 र 5 को नोट छ भने 15 रुपियाँ दिएर 1 रुपियाँ फिर्ता माग्दैनन्। यो अवस्था छ, सामान्य स्वाभाविक रूपमा यो अवस्था छ, त्यसलाई नकार्न सकिँदैन। यदि यो अवस्था छ भने चाहिँ उपभोक्तालाई जागरुक गर्ने, उपभोक्तालाई जनचेतना जगाउने यदि आवश्यकै रहेछ नि त, यता साना साना कुराहरूमा पनि यात्रुहरू ध्यान दिँदैनन् भने त त्यो त आवश्यक रहेछ। त्यो आवश्यकतालाई मेट्ने काम चाहिँ कसको जिम्मेवारी हो?
यस्तो छ हेर्नुहोस्, उपभोक्ता अधिकारको अन्तर्निहित सिद्धान्त भनेकै उपभोक्तालाई सचेत र जागरुक गराउने दायित्व कि सेवा प्रदायकको कि राज्यको भनिन्छ। त्यस्तोमा मात्रै उपभोक्ता आफै जागरुक बन्नुपर्छ भन्ने कुरा हो। जस्तो त्यहाँ अहिले रिपोर्टमा के देखियो भन्दाखेरि सरको कुरा र ट्राफिक प्रहरीको कुरा चाहिँ उजुरी, सबै उपभोक्ताले चाहिँ उजुरी गर्ने, सबै जनताले मात्रै उजुरी गर्ने भने त राज्यका निकाय संयन्त्र काम के त? ती संयन्त्रहरूले थाहा छ त, विगतको समयमा पनि अहिले उहाँले भन्नुभयो 450 500 चाहिँ कारवाही गरियो, अघिल्लो वर्ष नै कारवाही गरिएको थियो। यो पटक पटक किन कारवाही मात्रै हुन्छ? यो दीर्घकालीन रूपमा यो समस्याको समाधान किन भएन? राज्य त्योतर्फ चाहिँ जान चाहेन, नचाहेको कारणले गर्दाखेरि समस्या आएको हो। हेर्नुहोस्, उपभोक्तालाई थाहा छ भाडा तिरेपछि सिटमा बस्न दिनभरि चाहिँ अफिस गरेर एउटा पढेर गएको विद्यार्थी त्यसलाई सिटमा बसेर आनन्द जान मन लाग्दैन र उभिन कसैलाई मन छ, घचेर ठेलमेठेल गरेर जान मन छैन, तर के त विकल्प छैन, विकल्प दिएको छैन। त्यही पनि बेलुकाको समयमा सम्बन्धित ठाउँमा छुटेको गाडी जहाँ भनेर लगिन्छ त्यो ठाउँमा पुग्दैन, बिचमा लिएर जाने परिपाटी छ भनेपछि कति अवस्थामा हो, कति अवस्थामा उजुरी नभएको हुनसक्छ। तर धेरै अवस्थामा उजुरी भएर, सचेत भएर, जागरुक भएर पनि राज्यको तर्फबाट विकल्प र त्यसलाई प्रपर रूपमा कार्यान्वयन नगरेको कारणले गर्दाखेरि त्यो आम नागरिकमा चाहिँ नैराश्यता छाएको अवस्था हो।
अब यहाँले ल कारबाही गर्नु पर्यो, तपाईँहरूको गल्ती यहाँनिर भएको छ, त्रुटिका कुराहरू यही हुन्, यी बुँदा हुन् भनेर लामो समयदेखि लबिङ गरिरहनु भएको छ। यदि साँच्चै नै उहाँहरूले भनेकै जस्तै उपभोक्तालाई सचेत गराउँ भन्ने राज्यले चाहिरहेको छ भने उपभोक्ता मञ्च, उपभोक्तावादी र राज्य मिलेर उपभोक्तालाई सचेत र जागरुक बनाउनको लागि कस्ता किसिमका कार्यक्रमहरू ल्याउन आवश्यक देख्नुहुन्छ यहाँले?
अनि अहिले के पनि होइन, उपभोक्तालाई वस्तु र सेवा मूल्य तिरेअनुसार गुणस्तर र परिमाण शुद्धता प्राप्त गर्ने उपभोक्ताको नैसर्गिक अधिकार हो।
त्यो
वस्तु र सेवा दुवै क्षेत्रमा यो उपभोक्ताको मौलिक अधिकार कुरा हो। त्यो अधिकारलाई संरक्षण गर्नको निमित्त केही पनि गर्नु पर्दैन। भएको कानुनले जे गर भनेको छ, जे कानुनले गर भनेको छ त्यो कानुनले गर भनेको कुरा मात्र राज्यले गरिदियो भने सबै कुरा सही हुन्छ।
हुन्छ। अब जस्तो यहाँले एकदम अब हाम्रा यातायात व्यवस्था विभागका प्रवक्ताजी हुनुहुन्छ गोकर्णजी, जस्तो
कानुन कार्यान्वयन गर्नमा राज्यले हिचकिचाउनु भएन।
हजुर,
यहाँले हेरिहाल्नुभयो, यहाँले आफै पनि भन्दै हुनुहुन्थ्यो त्यहाँनिर, जस्तो एकदमै एकदमै एकदम के प्रस्ट्याउनुहुन्छ?
हो, मैले त्यही कुरा दोहोऱ्याएको छु यहाँ पनि हो पक्कै। म एउटा कुरा के भन्न चाहन्छु भने उजुरीको सन्दर्भमा सबैले उजुरी गर्नुपर्छ भन्ने होइन, सबै यात्रुले उजुरी गर्नुपर्छ भन्ने होइन। केही साङ्केतिक रूपमा उजुरीहरू आएको खण्डमा हामी त्यसलाई चाहिँ फलोअप गर्छौँ र कारवाही पनि गर्छौँ। हामीले यो दसैँको अनुगमनको क्रममा विशेष गरी यो चाडबाडको सन्दर्भमा बढी यात्रुहरू ठगिन्छन्, त्यो कुरा हामी पनि स्वीकार्छौँ र त्यति बेला हामीले एउटा उजुरीको आधारमा भनौँ दिनभरि त्यहाँ हाम्रो टोली खटिएर दिनमा चाहिँ 50औँ गाडीलाई कारवाही गरेको पनि उदाहरण छ। र त्यो एउटा कम्तीमा सिम्बोलिक रूपमा एउटा चाहिँ उजुरी त आउनु पऱ्यो नि। हामी प्रत्येक यात्रुलाई चाहिँ उजुरी गर्नुहोस्, प्रत्येक यात्रुको उजुरी गरेपछि मात्रै चाहिँ त्यसको समस्याको समाधान हुन्छ भन्ने छैन, सबैले उजुरी गर्नुपर्छ भन्ने होइन, तर केहीले गर्नु पर्यो, त्यसको एउटा प्रतिनिधिमूलक उजुरीहरू आउनु पर्यो। त्यो एउटा पाटो हो। अर्को पाटो चाहिँ हामी एउटा चुकेको केमा पनि छौँ भन्दा हाम्रो प्लानिङ अलिक दीर्घकालीन सोचको हिसाबले, जस्तो अर्को अब आउने दसैँको लागि आजका दिनदेखि हामीले प्लानिङ गर्न थाल्नुपर्छ, होइन भने हामी अर्को वर्ष पनि यही समस्याहरू चाहिँ भोगिरहन्छौँ। त्यस कारणले अब हामीले थालेका छौँ। अहिले यातायात व्यवस्था विभाग यस्तो अवस्थामा छ, जुन भनौँ न एउटा ट्रान्जिसनल फेजमा सङ्घीयतामा रूपान्तरण हुनुपर्ने अवस्थामा हाम्रा कतिपय कुराहरू चाहिँ अहिले केन्द्रले गर्दै आएका कुराहरू प्रदेशमा जानेको छ।
समय एकदमै कम छ, छोटकरीमा हामी भन्छौँ जस्तो
हजुर, त्यस कारणले धेरै कुराहरूमा अल्झिएको कारणले गर्दाखेरि पनि यी कुराहरूलाई हामीले त्यति धेरै ध्यान दिन सकेका छैनौँ र आगामी दिनको लागि अब अर्को दसैँको लागि हामी अहिलेदेखि प्लानिङ गर्छौँ र पक्कै पनि अर्को दसैँमा यी कुराहरू धेरै घटेको पाउनुहुन्छ। यो एकदम
हुन्छ। हामी मिडियामा समाचारमा ठुला ठुला कुरा गर्छौँ, ठुला ठुला सपना देखाउँछौँ आम सर्वसाधारणलाई।
हजुर
अब यदि उजुरी भएन, उजुरी नभएको कारणले गर्दाखेरि यस्ता घटनाहरूमा, यस्ता त्रुटिहरूमा कारबाही त्यति हुन सकिरहेको छैन भन्नुभएको छ यहाँले। अब एउटा सामान्य यात्रुले चाहिँ 2 रुपियाँ अथवा 3 रुपियाँ, अब एकै रुपियाँ नै किन नभनौँ होइन, जस्तो 14 रुपियाँ लिनुपर्ने ठाउँमा 15 रुपियाँ दिए, 1 रुपियाँ फिर्ता लिएन भन्ने केसमै पनि यदि उसले 1 रुपियाँको लागि म किन उजुरी गर्ने भन्ने कोही यात्रु छ अथवा कुनै यात्रुले चाहिँ 1 रुपियाँ मेरो फिर्ता आएन भनेर उजुरी गरिहाल्यो भने तपाईँहरू के कारबाही गर्नुहुन्छ?
हजुर हजुर यस्तो छ, उजुरी चाहिँ अब भर्सक लिखित रूपमा हामी माग्छौँ होइन, लिखित रूपमा उजुरी माग्छौँ र त्यसको चाहिँ प्रमाणको रूपमा पनि हुन्छ भोलि। होइन भने त्यसको लागि उहाँहरूले चाहिँ पैसा खर्च गर्नु पर्दैन, टोल फ्री नम्बरहरू छन् होइन, 100, 103, त्यसै गरी हेलो सरकार कक्ष छ, त्यहाँ चाहिँ तपाईँ ट्विटरबाट पनि उजुरी गर्न सक्नुहुन्छ। हामीले ट्विटरबाट गरेका उजुरीको लागि फलोअप गरेर कारवाही गरेका पनि छौँ होइन, त्यस्ता कुराहरू छन्। र कारवाही चाहिँ के हुन्छ भन्दा उहाँहरूलाई हामीले 1000देखि 5000सम्म बढी भाडा लिएको अवस्थामा 1देखि 5000सम्म हामीले कारवाही गर्ने हो। तर हाम्रो उद्देश्य भनेको कारवाही
अनि यात्रुले चाहिँ कसरी पाउँछ? यात्रुले चाहिँ अब त्यो दोहोरिने क्रम नरोकिएपछि यात्रुले पाउने न्याय त भएन त।
यात्रु हो होइन, यात्रुले अहिलेको सन्दर्भमा न्याय नपाए पनि आगामी दिनमा न्याय पाउनुहुन्छ। अब त्यस्तो भनौँ न त्यस्ता समस्याहरू आगामी दिनमा दोहोरिनु हुन्न। हामीले चाहिँ बढी भाडा लिएको अवस्थामा यो बिपी हाइवेमा कतिपय यात्रुहरूलाई उहाँहरूको भाडा फिर्ता गराइदिएर त्यो गाडीमा पठाएका पनि छौँ। उहाँहरूले बढी तिरेको भाडा तत्काल अवस्था कन्डिसन हेरेर हुन्छ, तत्काल फिर्ता गर्न सके हामी तत्काल फिर्ता गर्छौँ, होइन भने त्यसको कुनै न कुनै रूपबाट उहाँहरूले सहुलियत पाउनुहुन्छ।
अब यहाँ जोडिरहनु भएको समयमा हामी यातायातका सिन्डिकेटको कुरा छुटाउन सक्दैनौँ। अब यातायातको सिन्डिकेट सरकारले हटाउने भने तापनि त्यसतर्फ चाहिँ सकारात्मक कदम अथवा त्यसप्रति कुनै इम्प्रुभमेन्ट चाहिँ देखिएन।
हजुर, धेरै इम्प्रुभमेन्ट देखिएको छ त्यसमा। जस्तै उदाहरणको रूपमा भन्नुपर्दा अहिलेको भनौँ न दसैँको बेला, तिहारको बेला, अघिल्ला अघिल्ला वर्षहरूमा धेरै दुर्घटना हुने गर्थे। यसपालि दुर्घटना कम भए। किन कम भयो त भन्दा हिजोका दिनमा कुनै दुर्घटना हुने बित्तिकै समितिले, सम्बन्धित समितिले चाहिँ त्यसको क्षतिपूर्ति दिने र गाडीले चाहिँ अब भनौँ न त्यसले आफ्नो तरिकाले सञ्चालन गर्ने अवस्था थियो। अहिले त्यसको डरले धेरै दुर्घटनाहरू कम भए, एकदम सचेत भएर चलाएको पनि देखियो। अनि त्यसै गरी हामीले देख्यौँ कुनै पनि एउटा पनि, मलाई उदाहरण दिनुहोस्, कोही पनि यात्रु छतमा चढेर जानु परेन यसपालिको दसैँमा। त्यसको लागि हामीले व्यवस्थापन गरेका थियौँ। केही राम्रा कुराहरू ती उदाहरणीय रूपमा यसरी चाहिँ केही फाइदाहरू भएका छन्। तर अब पूर्ण रूपमा हामीले यसबाट चाहिँ मुक्ति पाइसकेको अवस्था छैन। केही कानुनहरू बन्ने क्रममा छन्, केही समस्याहरू यद्यपि कायम चाहिँ छन्।
अन्त्यमा यहाँले के देख्नुहुन्छ, राज्यको कतिको ढिला सुस्ती अथवा लापरवाही?
अनि एकदमै राज्य विहीनताकै अनुभूति हो, त्यसमा दुई मत छैन, सबै जनताको बोली हो यो। तपाईँ ट्याक्सीमा जानुहोस् त्यही समस्या छ। अहिले भर्खर तपाईँ हामी न्युज 24 बाहिरबाट सिम्बोलिक रूपमा अहिले सहर हुनुहुन्छ र कुनै ट्याक्सीलाई जाउँ त मिटरमा त्यहाँ महाराजगञ्ज चोकसम्म, धुमराईसम्म या बुढा नीलकण्ठ, रत्न पार्क कहीँ भनौँ जान तयार हुँदैन।
हामीले पहिले नै यति पैसा तिर्छौँ भनेर बार्गेनिङ गर्नुपर्ने अवस्था छ।
दिन्छौँ भने त्यसमा बार्गेनिङ गर्नुपर्ने अवस्था छ। सार्वजनिक यातायातमा कुरा गरिहाल्यौँ हामीले, त्यही तिर्नुपर्ने छ। उपत्यकाभित्रकै यातायातको कुरामा पनि अब सरले भन्नुभयो सिन्डिकेट हटेको छ भन्दाखेरि सहज रूपमा यात्रा गर्न सक्ने स्थिति अहिले पनि छैन। कुचाकुच गरेरै एकदमै हिजो सुनिएको थियो सञ्चार माध्यममा यस्तै मिठा कुराहरू, अब जसले माइक्रोमा एकजना चढाउँछ त्यसलाई कारवाही गर भन्ने कुरा सुनिन्थ्यो। माइक्रोमा एकदमै मिनी बसमा भन्दा बढी ठेलमठेल गरेर हिँडेको अवस्था हाम्रै नजिक अगाडि देख्न सक्छौँ। भनेपछि हामीले विधिको शासनको अनुभूति गर्न पाएका छैनौँ। सबैभन्दा समस्या भनेकै कानुन राज्यको अनुभूति गर्न नपाएका कारणले गर्दाखेरि नेपालको यातायात क्षेत्रमा आजभन्दा 10 वर्ष अगाडि तपाईँले मैले यही विषयमा बहस गरेका थियौँ भने 10 वर्षपछि आउँदा पनि आज हामी त्यही विषयमा त्यही यात्रु कोचेका कुरा, भाडा बढी लिएका कुरा, यात्रुलाई यात्रुको व्यवहार नगरिएका कुरा, सम्मानजनक यात्रा गर्न नपाएको कुरा, सिटको अवस्था।
एकदम सफा सुग्घर आनन्दसँग बस्न नपाएका कुरादेखि लिएर सबै कुराहरू एक समस्या 10 वर्षपछि पनि देखिएको छ। सरले दुईवटा कुरा भन्नुभयो, एउटा दुर्घटना कम भयो, एउटा छत हटाइयो भन्नुभयो होइन। अब त्यति कुराले गर्दाखेरि अरू 100वटा कुरामा चाहिँ 98 कुरा चाहिँ नराम्रो भइरहेको छ, दुईवटा कुरालाई छैन, भएको छैन।
परिणाम देखिने खालको काम कारबाही चाहिँ सरकारको तर्फबाट र जिम्मेवार निकायबाट आउनु पर्यो।
त्यही भएर सरले पनि भन्नुभएको छ एउटा प्लानिङ होस्, दीर्घकालीन योजना होस्।
हुन्छ,
अब भोलिका दिनमा भोलिको लागि हामी के छ भन्नु भने जब राति तब बुढी ताती भन्छौँ हामीले, दसैँको अघिल्लो दिन 7 दिन अगाडि ल अब यो गरौँ त्यो गरौँ भनेर हामी हो हल्ला गर्छौँ, टोलीहरू निकाल्छौँ, अनुगमन जान्छौँ, यति कारवाही गऱ्यौँ भन्छौँ, उति कारवाही हुन्छ।
हतारको समयमा मात्र होइन, सामान्य अवस्थामा पनि यात्रुहरूले सहज रूपमा यात्रा गर्न सक्नुहुन्छ।
सधैँभरि गरेको अवस्थामा यो यातायात क्षेत्रमा भएको सिन्डिकेट पनि अन्त्य हुन्छ, कार्टेलिङ पनि अन्त्य हुन्छ र समस्याको समाधान अन्त्य हुन्छ।
हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यहाँलाई पनि यो महत्त्वपूर्ण विषयमा र यो आम उपभोक्ताको पक्षबाट बोल्ने अवसर दिनुभयो, त्यसका निमित्त टेलिभिजन परिवार धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीसँग यतिखेर यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्णप्रसाद उपाध्याय र उपभोक्ता अधिकारकर्मी माधव तिमल्सेना हुनुहुन्थ्यो। विशेष गरी अहिले चाडबाडको समयमा यात्रुहरूले बढी असहजता भोग्नु पर्यो, धेरै गुनासोहरू यात्रुहरूका आए, तर यति हुँदाहुँदै पनि यातायातका क्षेत्रमा रहेका व्यतिथिहरू भने लामो समयदेखिको हाम्रो इतिहास जस्तै बनेको छ। हामी सम्पूर्ण जिम्मेवार निकायले, सम्पूर्ण जिम्मेवार पक्षले जबसम्म जागरुक बन्दैनौँ, जबसम्म आम उपभोक्ता यात्रु आफै पनि सचेत रहँदैनौँ, तबसम्म यस किसिमको समस्या जिउका तिउ रहने भने पक्का छ। आजको लागि यो सँगै कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।